सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा नमस्कार। हामी अहिले भीमसेन थापा गाउँपालिका वडा नम्बर 4 अन्तर्गत रहेको श्री प्रभात माध्यमिक विद्यालयको प्राङ्गणमा आइसकेका छौँ। हामी यो विद्यालय प्राङ्गणमा उपस्थित हुँदै गर्दा यस विद्यालयको बारेमा समष्टिगत रूपमा यस विद्यालयको परिचय, विद्यालयको स्थापना र अहिलेसम्म विद्यालयले चाहिँ गर्दै आएको सामान्य परिचय दिइदिनु हुनको लागि यसै विद्यालयका प्रधानाध्यापक बासु सापकोटा सरसँग हामी उपस्थित भएका छौँ। सर नमस्कार।
नमस्कार।
यस कार्यक्रममा हजुरलाई स्वागत छ। विद्यालयको स्थापना र यसको सामान्य अहिलेसम्मको केही परिचय दिनुहोला र थप त्यस परिचय पश्चात म थप यहाँ भएको एग्रिकल्चर प्रोग्रामसँग सम्बन्धित थप विषयवस्तुमा हजुरसँग सोध्नेछु।
हस्, धन्यवाद कपिल भाइलाई। यो श्री प्रभात माध्यमिक विद्यालय 2018 सालमा यहाँका अग्रज बुवाहरू आरुघाटमा 2007 सालमा विद्यालयको स्थापना भयो। लगायत आसपासका विद्यालयहरूमा, आसपासका गाउँहरूमा विद्यालयहरू स्थापना हुँदै गए र हामी कहाँ पनि विद्यालय आवश्यक छ भन्ने महसुस गर्नुभयो र यहाँ अग्रजहरूबाट 2018 सालमा सामुदायिक एउटा सानो टहराको रूपमा विकास भयो, स्थापना गरिएको यो विद्यालय अहिले चाहिँ हामी कक्षा 12 सम्मको नियमित पठन पाठन गर्दै गइरहेका छौँ। यहाँ त्यस्तै 11 र 12मा हामीसँग एजुकेसन र म्यानेजमेन्टमा कक्षा सञ्चालन भएको छ र यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सम्बन्धमा 3 वर्षको डिप्लोमा प्रोग्राम र 18 महिनाको पिजेटिए कार्यक्रम सञ्चालनमा रहेको छ र करिब हामीसँग गाउँघरमा रहने निम्न आय वर्गका आम्दानी भएका व्यक्तिहरू 450 जति विद्यार्थीहरू कक्षा 11 चाहिँ 10 1 12को भनेको त माध्यमिक तहको कक्षामा पठन पाठन गरिरहेका छन् भने पिजेटिए कार्यक्रम अन्तर्गत लगभग 35-40 जना विद्यार्थीहरू यो पिजेटिए कार्यक्रममा अध्ययनरत रहेका छन्। भौगोलिक रूपले अलिकति सदरमुकामभन्दा टाढा रहेको बहुसङ्ख्यक गरिब वर्गका बालबालिकाहरूको चाहिँ बाहुल्यता भएको यस विद्यालयमा विद्यालयको खासै आन्तरिक आम्दानीका स्रोतहरू नहुँदा विद्यालय पठन पाठन लगायत भौतिक सामग्रीहरू व्यवस्थापन गर्न अलिक कठिन नै छ। विद्यार्थीहरू आफैमा पनि त्यति सक्षम छैनन्। अभिभावकहरूमा पनि विद्यालयप्रतिको सहयोग गर्न, विद्यालयलाई जुन किसिमले बाहिर देखिन्छ, विद्यालयप्रतिको चासो चिन्ता, विद्यालय समुदाय बिचको सम्बन्ध जति हामीले बढाउनु पर्ने हो त्यो अलिक कमै जस्तो भएको अनुभव गरिरहेका छौँ। यसले गर्दा अहिले तत्कालै चाहिँ हामीमा खासै विद्यालयको आर्थिक उन्नति गर्नको लागि चाहिँ त्यति धेरै अलिक सफल हुन सकेका छैनौँ। भावी दिनमा केही त्यस्तै भएछ भने गर्न सकिन्छ कि भन्ने आशामा चाहिँ छौँ।
धन्यवाद सर। अब हजुरले विद्यालयको केही बेसिक परिचयको बारेमा प्रस्तुत पार्नुभएको छ र विद्यालय अहिले हेर्दा विगतमा टहराबाट सञ्चालन भएको विद्यालय अब अनुदानदाताहरूको सहयोगमा भनौँ अथवा विभिन्न किसिमका स्रोत र साधनहरू जम्मा गरेर अहिले भौतिक पूर्वाधारको दृष्टिकोणले हेर्दा यो एक किसिमको अब्बल विद्यालयको रूपमा नै स्थापना भइरहेको छ र अहिले हाम्रा गाउँका कतिपय बालबालिकाहरू अङ्ग्रेजी शिक्षा पढ्ने नाममा बोर्डिङमा विभिन्न किसिमका चाहिँ प्राइभेट विद्यालयहरूमा टहरामुनि र दुःखद किसिमले निर्माण गरिएका र व्यावसायिक रूपले मात्र सञ्चालन गरेका विद्यालयतर्फ चाहिँ आकर्षण भइरहेका छन्। हामीहरू वरपरका बालबच्चाहरू पनि कतिपय बाध्यताले जानुपर्ने त गए गए, बाध्यता नपरेकाहरू पनि देखासेखीको रूपमा चाहिँ बाहिर बोर्डिङमा जानुपर्छ भन्ने किसिमको प्रक्रिया अगाडि बढिरहेको छ। यस्तो विषम परिस्थितिमा सरले केही देखासेखीको रूपमा चाहिँ आफ्नो दैला अगाडि रहेको विद्यालयलाई त्यागेर बाहिर जाने विद्यार्थीहरूलाई यहीँ पढ्दा चाहिँ अलि अति उत्तम हुन्छ भन्ने किसिमले केही भनाइहरू भन्नुपर्ने छ भने केही भनिदिनु होला र त्यसपछि म हजुरलाई एग्रिकल्चर प्रोग्रामको बारेमा थप प्रश्न सोध्नेछु।
सब तपाईँले ठिकै भन्नुभयो। पहिला हाम्रो विद्यालयमा एक कक्षामा, सानो एउटा कक्षामा लगभग 100को पेरिफेरीमा विद्यार्थीहरू हुन्थे। लगभग 60-80 जना प्रत्येक कक्षामा हामीसँग सेक्सन हुन्थ्यो। कक्षा 1 देखि 10 कक्षासम्म लगभग सेक्सन चलाएर मात्रै हामीले पठन पाठन गर्नुपर्ने बाध्यता हुन्थ्यो। अहिले कक्षाहरू खाली हुँदै गइरहेका छन्। लगभग लगभग प्राथमिक तहको कुल विद्यार्थी सङ्ख्या हेर्ने हो भने प्रत्येक कक्षामा 25-30को हाराहारीमा मात्रै विद्यार्थी छन्। पहिला ती कक्षाहरूमा हामीसँग 80-60 जना विद्यार्थी न्यूनतम हुन्थे। यो कारण सबै भइदियो निजी विद्यालयप्रति समुदायको आकर्षण अलिकति बढे जस्तो भयो भने अर्को कुरो त समुदायमा अलिकति बालबालिकाहरूको जन्मदर पनि कमै भएको कारणले पनि पहिला जतिको विद्यार्थी, आजभन्दा 20-25 वर्ष अगाडिको विद्यार्थीको सङ्ख्या र अहिलेको समुदायमा भएका बालबालिकाहरूको सङ्ख्या हेर्दा पनि केही सङ्ख्यात्मक रूपमा कमी नै भएको पनि हामीले आभास गरेका छौँ। र केही विद्यार्थीहरू अब चाहिँ आफ्ना आमा बुवा चाहिँ जागिरको सिलसिलामा देशका विभिन्न क्षेत्रमा रहेको कारणले बुवा आमा सँगसँगै बाहिर रहनुपर्ने बाध्यताले गर्दाखेरि पनि बच्चाहरू विद्यालयमा हामीसँग अहिले कमै रहेका छन्। र केही चाहिँ विद्यार्थीहरू वैदेशिक रोजगारीमा बुवा आमाहरू बाहिर हुने र चाहिँ आफ्ना बालबालिकाहरूलाई सहर बजारतिर मम्मीहरूले लिएर बस्ने भएको कारणले विद्यालयमा विद्यार्थी सङ्ख्या कम भएको छ। यसै कुरालाई मध्यनजर गर्दै हामीले सरकारी विद्यालयमा पनि बोर्डिङमा भन्दा चाहिँ सुविधाहरू अथवा चाहिँ त्यस्तो पठन पाठन कम हुने होइन। हामी आफूमा शिक्षक, विद्यार्थी र अभिभावकमा लगनशीलता हुने हो भने पक्कै पनि सरकारी विद्यालयले पनि बोर्डिङ सरहको नतिजा निकाल्न सक्छ भन्नका लागि प्राइमरी तहमा इङ्ग्लिस मिडियमबाट पढाउनु पर्ने चाहिँ महसुस गरेर इङ्ग्लिस मिडियममा पठन पाठन सञ्चालन गरियो। तर सरकारी विद्यालयमा इङ्ग्लिस मिडियम सञ्चालन गर्नको लागि म्यान पावरमा पनि अघि नै मैले भनिसकेको छु, हामीसँग अरू आम्दानीका स्रोत छैन। भएकै मौजुदा जनशक्तिले पठन पाठन गर्नुपर्ने हुँदा अलिकति त्यति चाहिँ सहज हुन सकेन र विद्यार्थीले पाउनुपर्ने वास्तविक ज्ञान पनि प्राप्त गर्न नसकेको जस्तो अनुभव गऱ्यौँ। त्यो कारणले इङ्ग्लिस मिडियमका कक्षाहरूलाई इङ्ग्लिस विषयकै पठन पाठन गर्दा इङ्ग्लिस मिडियममै गर्ने, बाँकी विषयहरू चाहिँ नेपालीमै गर्नु, नेपाली मिडियममै गर्नुपर्ने, गर्दा नै राम्रो हुँदो रहेछ जस्तो महसुस गऱ्यौँ। र अहिले चाहिँ हामीसँग इङ्ग्लिस मिडियमको पठन पाठन चाहिँ छैन, तर बाँकी इङ्ग्लिस विषयलाई इङ्ग्लिस मिडियममै गरिएको छ र एउटा एक्स्ट्रा इङ्ग्लिस चाहिँ 8 कक्षासम्म इङ्ग्लिसको एउटा एक्स्ट्रा इङ्ग्लिस चलाएका छौँ। बाँकी अरू पठन पाठन नेपाली माध्यमबाटै गरेका छौँ। र चाहिँ जो विद्यार्थीहरू बोर्डिङको पढाइ अथवा बोर्डिङप्रति आकर्षित भएका विद्यार्थीहरूलाई पनि अहिले हामीले थुप्रै विद्यार्थीहरू बोर्डिङ छोड्दै हाम्रो विद्यालयमा आउँदै चाहिँ भर्ना भइरहेका छन्। हामी प्रत्येक विद्यार्थीलाई महिना महिनामा मासिक परीक्षा लिन्छौँ र त्रैमासिक रूपबाट विद्यार्थीहरूलाई प्रगति प्रतिवेदनसहित चाहिँ अभिभावकहरूको धारणा, विद्यालय शिक्षक अथवा प्रधानाध्यापक र कक्षा शिक्षकको रायसहितको प्रतिवेदन पठाउँछौँ, अभिभावकहरूको भेला गर्छौँ र विद्यार्थीको शैक्षिक सुधारका लागि अभिभावकबाट गर्नुपर्ने अथवा अभिभावकले गर्नुपर्ने कामहरू के के हुनसक्छ, विद्यालयबाट के गर्न सकिन्छ जस्ता बारेमा चाहिँ मासिक र त्रैमासिक रूपमा सरसल्लाह गर्दै अघि बढेका छौँ। यसले गर्दा अहिले समुदाय र विद्यालय बिचको सम्बन्ध केही सुमधुर भएको पनि हामीले आभास गरेका छौँ। र अहिले बोर्डिङ छोड्दै विद्यालयतर्फ हाम्रो यस प्रभात माध्यमिक विद्यालयमा आउने चाहिँ अभिभावकहरू र बालबालिकाहरूको सङ्ख्या नै बढ्दै गएको हामीले देखेका छौँ।
धन्यवाद सर। सरले विद्यालयको सम्पूर्ण वस्तुस्थितिको बारेमा र विद्यार्थीहरूको चाहिँ विगतमा केही समयमा अलिकति आकर्षण कम भएको हो कि जस्तो देखिएको, तर अहिले थप आकर्षण बढ्दै गएको कुरा पनि थप जानकारी दिइसक्नु भएको छ। र विशेष गरी अहिलेको समयमा हुन त हाम्रा बुढापाकाहरूले चाहिँ कृषि पेसालाई चाहिँ पहिल्यैदेखि महत्त्वपूर्ण पेसा हो अथवा चाहिँ उत्तम खेती मध्यम व्यापार निर्घिणी नोकरी भनेर बुढापाकाहरूले भनेका भनाइहरूलाई हामीले कतिपय बेलामा व्यवस्था गरेका कुराहरू पनि रह्यो र अहिले विश्वमा विभिन्न किसिमका महामारी फैलिरहेको अवस्थामा कृषिभन्दा महत्त्वपूर्ण कुरो केही रहेनछ भनेर सबैको ध्यान चाहिँ कृषितर्फ चाहिँ केन्द्रित भइरहेको अवस्थामा हाम्रो यस प्रभात माध्यमिक विद्यालयले कृषिसँग सम्बन्धित सुरुमा 18 महिने जुन प्री डिप्लोमा ट्रेनिङ र अहिले पछिल्लो समयमा चाहिँ जुन प्लान्ट साइन्स अन्तर्गत चाहिँ बाली विज्ञान भनेर ब्याचलर लेभलको चाहिँ कति छ, 3 वर्ष कि 4 वर्ष प्रोग्राम, 3 वर्ष प्रोग्राम चाहिँ सुरुवात गरिरहेको अवस्थामा हाम्रो यस विद्यालयको पेरिफेरीमा रहनुभएको साथसाथै यस क्षेत्रभन्दा टाढा रहनुभएका विद्यार्थीहरूको लागि पनि एउटा सौभाग्य अथवा शुभ अवसरको रूपमा यो विद्यालयमा जुन कायम भएको छ र त्यसको लागि अथवा त्यस कृषि क्षेत्रको अध्ययन भनौँ अथवा बाली विज्ञानको बारेमा केही थप प्रकाश पारिदिनु हुनको लागि सरलाई मैले फेरि अनुरोध गरेँ।
हजुर, धन्यवाद। यो चाहिँ नेपालको वर्तमान अवस्थामा कृषिको विकास बिना देशको आर्थिक समृद्धि सम्भव छैन भन्ने चाहिँ विभिन्न ठाउँबाट राज्यको नीति निर्माण तहदेखि नै भनिँदै आइएको छ। र वास्तवमा हामीले नेपाललाई कृषि प्रधान मुलुक, नेपालको चाहिँ आर्थिक समृद्धिको आधार नै कृषि हो भनेर पढ्यौँ र अहिलेसम्म बालबालिकाहरूलाई त्यही भन्दै पढाउँदै पनि छौँ। नेपाल एउटा कृषि प्रधान मुलुक हो, कृषिको विकास बिना नेपालको विकास सम्भव छैन। तर कृषि पेसा र यो कृषि क्षेत्रप्रति चाहिँ मानिसहरूको आकर्षण घट्दै गएको, अब एउटा शिक्षित व्यक्तिले कृषि पेसा अँगाल्नै हुँदैन भन्ने जस्तो खालको कन्सेप्ट हाम्रो समुदायमा रह्यो। यसले गर्दा देशको आर्थिक विकास हुन पनि सकेन। अहिले जति पनि जनशक्तिहरू चाहिँ छन् ती सबै व्यक्तिहरू डाक्टर, इन्जिनियरिङ अथवा अन्य अन्य क्षेत्रतिर चाहिँ आकर्षित हुने, तर कृषि क्षेत्र चाहिँ तर्फ चाहिँ देशलाई चाहिने जतिको जनशक्ति पनि अपुग भइरहेको जस्तो हामीले पनि बुझ्यौँ। र हाम्रो जनशक्ति अहिले जति पनि अरू विषयको पढेका छन् अथवा अरू चाहिँ क्षेत्रबाट चाहिँ योग्यता हासिल गरेका भाइ छोराहरू बेरोजगार बस्नु परिरहेको अवस्थामा हामीले कृषि शिक्षा यहीँबाट दिन सकियो भने यो एउटा बिकाउ खालको विषय पनि हुनेछ। हाम्रा भाइ छोराहरूले एउटा रोजगारीको क्षेत्रमा पनि छिटै नै रोजगारी प्राप्त गर्न सक्नेछन् भने अर्को कुरो आफैले पनि केही उद्यम गर्न सक्नेछन्, स्वरोजगार पनि गर्न सक्नेछन् भन्ने चाहिँ महसुस गऱ्यौँ। हामी कहाँ यसभन्दा अगाडि चाहिँ धेरै लामो समयसम्म माध्यमिक तहको विद्यालय नहुँदा हाम्रा जनशक्तिहरू खालि कि त विदेशी मुलुकहरूमा वैदेशिक रोजगारीमा जानुपर्ने, कि त इन्डियाका मुलुकमा गएर काम गर्नुपर्ने, देशका स्वदेशी विभिन्न कारखाना कार्यालयहरूतिर त जनशक्तिको रूपमा त चाहिँ नरहेको कारणले गर्दाखेरि अब धावाका यस स्थान वरिपरिका भाइ छोराहरूलाई यो कृषि शिक्षा दिन सकियो भने उनीहरूले रोजगारी गर्न चाहेमा पनि रोजगारी गर्न सक्नेछन्, पाउनेछन्। त्यस्तै गरिकन आफैले स्वरोजगार अथवा केही उद्योगहरू, फर्महरू सञ्चालन गर्न सक्नेछन् र अरू कसैले गरेको फर्ममा पनि एउटा प्राविधिकको रूपमा रहेर काम गर्न सक्नेछन्। त्यस कारणले विद्यार्थीहरूले गरेको लगानी चाहिँ खेर जाने छैन, अनुत्पादक हुने छैन भनेर एउटा उत्पादनमूलक ढङ्गले चाहिँ आफूले आर्जन गरेको ज्ञानलाई नै प्रयोग गरेर जीवन निर्वाह गर्न सक्ने, आत्मनिर्भर बन्न सक्नेछन् भाइ छोराहरू भन्ने सोचेर यो कृषि चाहिँ पठन पाठन गर्ने कामको हामीले थालनी गरेका छौँ। 2065 सालमा हामीले, 2075 सालमा हामीले पहिलोचोटि 18 महिने PJTA कार्यक्रम लिएर आइयो। त्यसमा यो तालिम मात्रै भएको हुनाले माथिल्लो तहको चाहिँ एकाडेमिक क्वालिफिकेसन चाहिँ लिन गाह्रो पर्ने भएको हुनाले यो प्रति त्यति मान्छेहरूको चाहिँ रुचि नबढे जस्तो पनि हामीलाई लाग्यो र यो अहिलेको चाहिँ हामीले 3 वर्षे डिप्लोमा कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रम आइएससी एजी सरहको कार्यक्रम हो। यस पश्चात विद्यार्थीहरू बीएससी एजी पढ्न पनि जान पाउने भए भने नेपाल सरकारको 5औं तहको अधिकृतमा चाहिँ अधिकृतको क्यान्डिडेट बन्न सक्ने भयो भने आफैले पनि केही रोजगारी गर्न सक्ने अथवा अर्को कुनै फर्ममा गएर काम गर्न सक्ने, देशी विदेशी क्षेत्रमा रहेर हरेक क्षेत्रमा वैदेशिक रोजगारीमा जाँदा पनि राम्रो चाहिँ सुविधा अथवा स्यालेरी पाउने भएको कारणले यो विषयप्रति चाहिँ विद्यार्थीको रोजाइ देखियो। र अहिले पनि हामी कहाँ पहिलो वर्ष हामी यो कार्यक्रम सञ्चालन गर्न लाग्दैछौँ। अहिले 29 जना विद्यार्थीहरूले भर्नाको लागि आवेदन गर्नुभएको छ।
मैले बिचैमा सरलाई रोकेँ। यो प्रोग्राम चाहिँ एसई पास गरिसकेपछि अध्ययन गर्ने प्रोग्राम हो कि अथवा +2 असो सरह पास गरिसकेपछि पढ्ने प्रोग्राम हो?
यो विद्यार्थीहरूले एसई पास
एसई पास
गरिसकेपछि यो 3 वर्षे डिप्लोमा कार्यक्रम पढ्नको लागि इङ्ग्लिस, म्याथ र साइन्स 3 विषयमध्ये एउटा विषयमा D+ मात्रै छ भने पनि बाँकी अरू विषयमा सी अथवा त्योभन्दा माथिल्लो नम्बर ल्याउनु पर्यो र बाँकी चाहिँ एउटा विषयमा D+ सम्म लिएर आएको विद्यार्थीले पनि पढ्न पाउँछ।
धन्यवाद सर। सरले साह्रै महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। साँच्चै नै वर्तमानदेखि भावी दिनहरूमा पनि विकास निर्माणको मेरुदण्ड भनेको जुन हामीले विकासको लागि primary sectors development, secondary sectors development र टर्टियरी सेक्टर्स डेभलपमेन्ट भन्दै आएकोमा जुन कृषि क्षेत्रमा आधारित रहेर प्राकृतिक स्रोत र साधनलाई प्रत्यक्ष रूपमा प्रयोग गर्दै विकास निर्माण गर्ने प्रक्रियालाई हामीले प्राथमिक विकास निर्माणको रूपमा लिन सक्छौँ भने जुन सेकेन्डरी सेक्टर्स डेभलपमेन्टको रूपमा हामीले अध्ययन गर्दाखेरि, हामीले बुझ्दाखेरि जुन इन्डस्ट्रियल डेभलपमेन्ट, जुन उद्योग धन्दा कल कारखानाको माध्यमबाट गरिने विकासलाई बुझिन्छ भने टर्टियरी सेक्टर्स डेभलपमेन्ट जुन चाहिँ सर्भिस ओरिएन्टेड र विभिन्न किसिमका सेवामूलक किसिमका विकास निर्माणलाई हामीले लिन सक्छौँ र जुनसुकै किसिमका विकास निर्माणका आधार हुन् तिनीहरूका आधार भनेको प्राथमिक तहको विकास निर्माणमै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जबसम्म कृषि क्षेत्रको उत्पादन अगाडि बढ्न सक्दैन, कृषि क्षेत्रको चाहिँ विकास हुन सक्दैन, तबसम्म कुनै पनि देशको विकास प्रगति अगाडि बढ्न सक्दैनौँ। हामीले अहिले विश्वका विभिन्न किसिमका विकसित मुलुकहरूलाई हेऱ्यौँ भने तिनीहरूको विकास निर्माणको मुख्य आधार चाहिँ कृषि क्षेत्रमा जब उनीहरूले चाहिँ ऐतिहासिक परिवर्तन ल्याउँछन् त्यसपछि अरू क्षेत्रको विकास पनि अगाडि बढाउने किसिमको प्रक्रिया अगाडि बढेको पाइन्छ। तसर्थ यो कृषि क्षेत्रको विकासको लागि जुन यो विद्यालयले ल्याएको प्रोग्राम, जहाँ चाहिँ विभिन्न किसिमका विद्यार्थीहरूले यस क्षेत्रमा चाहिँ आएर, यस विद्यालयमा आएर अध्ययन गर्दै आफ्नो करियर पनि अगाडि बढाउनेछन् र विद्यालयको पनि प्रचार प्रसार हुनेछ र सरहरूले गर्नुभएको यो अथाह मेहनत र परिश्रमले पनि भोलि चाहिँ मूर्त रूप पाउनेछ भन्ने अपेक्षाका साथ हामी आजलाई बिदा हुन चाहन्छौँ र फेरि आउँदा दिनमा यस्तै गरी यी सरसँग थप केही सूचनाहरू र जानकारीहरू लिने र हजुरहरूको माझ अथवा दर्शक तथा श्रोतावृन्दहरूको माझ चाहिँ उपस्थित हुने जमर्को हामीले गर्ने नै छौँ। आजको लागि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद सर।
हस्त धन्यवाद। हामी यो विद्यालयको बारेमा चाहिँ समुदाय अथवा श्रोताहरूको सामु आफ्ना कुराहरू र विद्यालयका केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।